त Hello guys, welcome to my new vlog। तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। एकदम लामो टाइमपछि अहिले चाहिँ म यहाँनिर बसेर घाम तापिरहेको छु। आमामा, घाम तापिरहेको छ, कालो भइरहेको छु। एक त के हो यो, एक त यत्तिकै पहिले कालो थियो, अब झन् घाममा कालो भइरहेको छु। सो मसँग के काम पनि छैन, यत्तिकै बसेर बसी घाम तापिरहेको छु। अनि तातो लागिरहेको छ, यस्तो नेट चलाइरहेको थिएँ अनि झ्याप्प याद आयो, यस्तो टाइम पास गर्नुभन्दा त बरु म भिडियो बनाइदिन्छु। सो त्यही भएर चाहिँ म भिडियो बनाइरहेको छु। अनि अथा म चाहिँ अहिले घरमा छु, गाउँमा होइन ट्याक्क। अनि साथीहरू कोही पनि छैनन्, यत्तिकै बसिरहेको छु गाउँतिर। अनि आजभोलि एकदमै झ्याउ लाग्दछ दिनहरू, दिन काट्न एकदम गाह्रो भइरहेछ। अनि त्यही भएर चाहिँ आज म तपाईँलाई मेरो घर टुर गराउनेवाला छु, मेरो घर घुमाउनेवाला छु। सो मेरो घर हेरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। र गाइस, यहाँनिर चाहिँ हाम्रो दुईवटा घर छ, एउटा पुरानो हाम्रो बाबुबाजेको पालाको अनि र एउटा हाम्रो बाउले बनाउनु भएको। सो पहिले चाहिँ हाम्रो बाजेले बनाएको घर, बाजे र बज्यैले बनाएको घर चाहिँ हेरौँ, त्यसपछि हाम्रो ड्याडीले बनाउनु भएको घर हेरौँ ल। पहिले यो चाहिँ हाम्रो बाजेहरूको पालाको घर हो। सो हेर्नु सक्नुहुन्छ, यो माथि चाहिँ ढुङ्गाको यो वाला छानो चाहिँ पछि ढुङ्गाको ला हो, पहिले चाहिँ त्यो उसको थियो, कैँयरको थियो। अनि यो त्यहाँ ट्याक्क यस्तो चाहिँ यस्तो छ होइन। पहिले चाहिँ हामी यतै बस्थ्यौँ, यो त धेरै भर्खर भर्खर 2-3 वर्ष भयो अर्को घर बनायो। अनि यो हेर्नु लास्ट महँगो नि यो घर, हेर्दा त यस्तो सिम्पल टाइपको छ होइन। अनि हामी यता सिफ्ट भइसक्यो अनि यता बस्छौँ, त्यस साह्रो चाहिँ यता हामी बस्दैनौँ। त्यही भएर पुरानो कस्तो खत्तम खत्तम लाग्छ, तर एकदमै के भन्छ, एकदमै के अरे के पो भन्छ, महँगो क्या, एकदम महँगो घर हो। तपाईँले यहाँ हेरिरहनु भएको छ होला ट्याक्क होइन। यो ढोकाहरू, यो झ्यालहरू जति छ नि, यो घरमा लगाएको यो झ्यालहरू अनि योहरू चाहिँ, यो ढोकाहरू चाहिँ एकदमै महँगो हो क्या। लगभग हुन्छ नि यो नेपालमा पाउँदै पाउँदैन। हामीले चाहिँ हाम्रो बाजेले चाहिँ चाइनादेखि अर्डर गरेर मगाउनु भयो। हेर कलर नै हेर नि, यो फेरि कलर लगाएको होइन, यो कालो कालो देखिरहेको छ नि। यो पहिले नै यो काठ नै यस्तै हो क्या नि, एकदम महँगो छ होइन। अनि यो छानाहरू हेर्नु यत्रो काठ छ। पहिलेको त यो घर बनाएको 30 वर्ष भयो होइन, त्यो ल लगभग 30 वर्ष भयो र अनि 30 वर्ष पहिले चाहिँ यो घर लगभग 80-90 लाखमा बनाएको घर हो। अनि त्यही भएर एकदम घरको माया लाग्छ, अझै नै यस्तै छ। म यसलाई चाहिँ पहिला चाहिँ म तपाईँलाई ट्याक्क घरभित्र टुर हानिदिउँ जस्तो लागिरहेको छैन। यहाँनिर हेर्नु, यो हाम्रो बाजेको पालोको बत्ती हो। अनि यो बत्ती चाहिँ 5-6 हजार, 5-6 हजार पर्छ अरे, 5-6 हजार नेपाली होइन, 5-6 हजार डलर पर्छ अरे। अनि यो चाहिँ अहिले हाम्रो गोठ भइसक्यो। यहाँ चाहिँ हाम्रो ट्याक्क बाख्राहरू बाँध्ने हो। यता चाहिँ आमामा कति अँधेरो। त्यही हो गाइस, अहिले त म पनि अट्दिनँ। अनि भूकम्पले गर्दा झन्डै भत्किसकेको थियो, हल्का बाँच्यो होइन। अनि त्यस्तो भत्किएको छैन हाम्रो घर। अनि यही हो, यहाँनिर चाहिँ ढोका छैन होइन। किन ढोका छैन भन्ने सोचिरहेको छन् होला, सो म भनिदिन्छु। यहाँनिर ढोका नहुनुको कारण यो एकदमै के भन्छ मोडर्न डिजाइनको हो क्या। यहाँनिर हामीले के भन्छ सोच्नुपर्छ, इमेजिन गर्नुपर्छ कि म भित्र गएँ भने ढोका खुल्यो, म बाहिर आएँ भने चाहिँ ढोका बन्द भइसक्यो, चाहिँ यहाँ चोरहरू जान सक्दैनन् भन्ने बुझ्नुपर्छ। सो यो चाहिँ यो माथिको ढोका, यो ढोका त महाकसम, ए यो ढोका त कति हाम्रो बाजेको पालाको 80 हजारको ढोका हो अरे। अनि यो झ्याल पनि 20-30 हजारको हो। अनि यो चाहिँ भयो हाम्रो पुरानो बाबुबाजेको पालाको घर। र अब हाम्रो ड्याडीले हामीहरूको जमानाको घर भनौँ, अब हल्का ढलानवाला जमाना आइसक्यो। तर यो घरमा बस्नु जस्तो मजा चाहिँ केही हुँदैन, लास्ट तातो हुने क्या। अनि यो त लास्ट चिसो हुन्छ होइन, यस्तो दामी देखिएको छ। सोही अब चाहिँ यो हाम्रो चाहिँ ठ्याक्क देखाइदिउँ। यो चाहिँ हाम्रो ठ्याक्क लगाएर हाम्रो यो डाइनिङ हल, खाना खाने भनौँ। हामी चाहिँ यहाँनिर खाना खान्छौँ होइन। अनि यता यस्तो छ। अनि हाम्रो चाहिँ किचन यता छ। आमामा यस्तो म हुन्छ नि भाँडा धुने फेरि पालि मेरो छ। आज भाँडाहरू केही पनि धस्ने खाएको यत्तिकै छोड्या, अहिले मैले यसलाई सफाइ हान्नुपर्ने हुन्छ। सो यो चाहिँ हाम्रो किचन भयो खाना पकाउनलाई। अनि यता यो हाम्रो केकहरू अनि ब्रेडहरू बनाउनलाई हाम्रो ओभन पनि छ। यो त ट्याक्क यता भइहाल्यो किचन, यता डाइनिङ हल भइहाल्यो, यता चाहिँ यो घरको साउमा भइहाल्यो। यो चाहिँ माथि माथि र तल पनि छ होइन ट्याक्क। अब चाहिँ तल रुमहरू, रुम यस्तो खत्तम छ नि, यस्तो खत्तम, यस्तो बिजोग साला रुममा पनि सुँगुर बङ्गुर बँदेल अझ बाँदर बसेर जस्तो छ होइन। अनि त्यही पनि हल्का देखाइदिउँ न, केही छैन। सो यो हाम्रो घर चाहिँ यहीँनिर हो ठ्याक्क होइन। अनि कस्तो छ भनेपछि हाम्रो घर यो माथि चाहिँ यो पुरै हामी बसिरहेको हो यसमा हामीले बनाएको। अनि यहाँ तल खास दुई दुई फ्ल्याटको छ, यो तलको चाहिँ चर्च हो, माथिको चाहिँ हामी बस्ने भइहाल्यो, माथि चाहिँ किचन भइहाल्यो। अब हेरौँ। अनि यो ट्याक्क लगभग हाम्रो त छ अहिले 10।
10-12 मिटर लामो छ होला यो घर होइन। यो यहाँनिर चाहिँ हाम्रो भाइको रुम कस्तो बनाइराखेको छ, चलो देखते हैं। अथाई बिजोग पनि बिजोग पारामा छ रुमहरू। अनि यो चाहिँ भाइको रुम भइहाल्यो, तर भाइको हो, तर भाइ यहाँ एक्लै सुत्दैन, मसँग सुत्छ। अर यो कोठा चाहिँ हाम्रो भाडामा छ। यहाँ चाहिँ हाम्रो एकजना नेताज्यू बस्नुहुन्छ र उहाँको साइनबोर्ड उता छ। यो कोठा पनि भाडामा छ। अनि अब उताको साइड जाऊँ होइन, उताको साइड चाहिँ अब यतापट्टि फेरि भ्यूहरू माथि गाउँदेखि हाम्रो हल्का तल छ घर, गाउँदेखि हाम्रो घर चाहिँ हल्का तल छ होइन, गाउँ चाहिँ यहाँ माथि छ। यहाँदेखि यस्तो भ्यू देख्छ ट्याक्क, यस्तो दामी, वाउ सही छ, यस्तो देख्छ होइन। सो यो त भ्यू मात्र भयो, यसमा चाहिँ दिदीहरूको रुम हो। यो चाहिँ रुम खुल्नु हुँदैन जो पाए त्यहीको। अनि यहाँनिर छ हाम्रो दाईको रुम, यहाँनिर पनि यो रुममा पनि भाडामा बस्ने वाला दाई हुनुहुन्छ। मेरो रुम चाहिँ यहाँ मेरो रुम भन्दा पनि म पहिले यहाँनिर चाहिँ यो म छु, अब म कति काल देखिन्न त म कति छु, ल ल ट्याक्क यो चाहिँ म हो होइन। यो चाहिँ हमारा रुम हे। ओ तेरी के गर्दै गरे होइन, बाथरुमको ढोका पनि खुल्दै रहेछ। चाहिँ हाम्रो बाथरुम भइहाल्यो। त्यो बिहान उठेर काममा जानुपर्छ क्या नि, मकै लाउनलाई ऊ त्यो बारीहरू जोत्यो के अरे, मकै बारीहरू जोतिरहेको थियो नि, त्यो चाहिँ गएको थियौँ अनि उ गर्न पाइएन। रुमको हालत त्यस्तो छ है। त्यही हो गाइस, रुमको हालत जस्तो भयो नि रुम त्यो म मतलब मसँग घर सर त्यो देखाउनु खोजेँ नि, तर यत्तिकै झ्याउला के गरौँ के गरौँ भन्ने भएर त्यही भएर यस्तो मैले देखाइदिएँ। तर घर कस्तो छ, घर कस्तो छ, पैसा कति छ भन्ने कुराले चाहिँ फरक पार्दैन लाइफमा बाँच्नलाई चाहिँ। अनि मेन चाहिँ जिन्दगीमा सबभन्दा इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण भनेको चाहिँ इमान्दारिता हो। यदि तपाईँसँग इमान्दार हुनुहुन्छ भने, यदि तपाईँ इमान्दार हुनुहुन्छ भने अनि त्यो पैसाले त्यो मान्छे पैसा घर हामीले जति मिहिनेत गरेर घर जग्गा थुपारे पनि पैसाहरू बनाए नि पुरै जग्गा खने पनि किने पनि सबै छोडेर जाने यहीँ हो होइन। अनि केही पनि मरेर लाने नि, त्यही भएर चाहिँ घमण्ड गर्नु हुँदैन। सो र म कति चाहिँ मैले देखेर हुन्छु कि पुरै हुन्छ नि, पहिले चाहिँ एकदमै अवस्था लास्टै कमजोर, आर्थिक अवस्था, अनि हल्का पैसै नहुने, कस्तो दुःख, एक छाक खान पनि नहुने, त्यस्तो हाम्रो घरमा पनि त्यही भएको। मेरो पालामा चाहिँ मेरो डेडीहरू मेरो बाजेहरूको पालामा चाहिँ मेरो बाजेहरू चाहिँ अरूको काम गरेर खाएर होइन, अरूको अनि अरूको घरमा बसेर के भन्छ त्यो अरूको गाई बाख्रा हेरिदिने चराइदिने टाइपले ठुलो भएको हो नि त। अनि त्यस्तै मान्छेहरू हाम्रो गाउँमा हाम्रो ठाउँमा पनि कति छ क्या, अहिले चाहिँ छैन थियो, तर मान्छेहरू कस्तो रहेछ भनेपछि अहिले तिनीहरूसँग चाहिँ राम्रै पैसा छ, कमाइरहेको छन्, जबहरू गरिरहेको छन्, पसलहरू गरिरहेको छन्, आफ्नो क्षेत्रमा पैसा कमाइरहेको छन्। तर मान्छे म के भन्छु भनेपछि मान्छे जति माथि गए नि, करोडौँ पैसा कमाए नि, घर बनाए नि, आफ्नो ब्याकग्राउन्ड चाहिँ कहिले पनि बिर्सिनुहुन्न क्या। म कहाँदेखि आएको हो, म को हुँ भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनुहुन्न। मान्छेसँग पैसा भयो भने, करोडौँ पैसा भयो भने, मिठो मिठो खाना पायो भने चाहिँ पहिले त्यो नमिठो खाना पनि क्या, बासी बासी खाना नि, अरूले छोडेको खाना नि खाएको दिन पनि याद गर्नुपर्छ नि। त्यस्तो दिनहरू बिर्सिन्छ क्या मान्छेले। पछि आफूले त्यही मान्छेले होइन कोही गरिबलाई देख्ने यस्ता खातेहरू, यस्तो कस्तो खाते जस्तो रहेछ, कस्तो त गरिब रहेछ अरे, अझ गाउँले भाषामा यता त नागो भन्छन् क्या सिधै, कस्तो खानै नपाएको रहेछ अरे त्यस्तो भन्छ। तर आफू पनि पहिले कुनै दिन त्यही ठाउँमा थिएँ, म पनि त्यही जिन्दगी काटेर त्यो दुःख काटेर अनि आज यो ठाउँमा छु भन्ने कुरो चाहिँ मान्छेले बिर्सिन्छन्। त्यही भएर चाहिँ म के भन्छु भनेपछि मान्छेले कहिले पनि त्यो बिर्सिनुहुन्न। आफूसँग होला रे होइन, पैसा होला, घर जग्गा होला, अनि सबै थोक होला, तर पनि नहोस् भन्ने होइन, न त्यो के भन्छ नहोस् भन्ने होइन, तर भए पनि त्यो घमण्ड चाहिँ देखाउनु हुन्न भन्न खोजेको कि मैले। पैसा होला रे, पैसा छ, घर जग्गा छ, तर त्यो घमण्ड चाहिँ हुनुहुन्न कहिले पनि। त्यो आफू आएको ब्याकग्राउन्डलाई चाहिँ बिर्सिनुहुन्न। अनि म कहिलेकाहीँ के सोध्छु भनेपछि हुन्छ नि, म चाहिँ कहिलेकाहीँ के सोध्छु भनेपछि अब साथीहरू हुन्छन् अनि यताउता भने ए कस्तो मासला पैसा खर्च गर्न पनि कस्तो लोभी रे होइन, पैसा नि खर्च गर्दा रे, तँसँग त कहिले पैसा हुँदै हुँदैन भन्ने कुरा गर्छन् क्या। अनि त्यो सधैँ भइराख्ने होइन होइन, बेरोजगार पऱ्यो जिन्दगानीमा। अनि के भन्छु भनेपछि म अब पैसा नभएको होइन क्या, पुरै बाइक खतरा बाइक किन्नु पर्ने रे, देखाउनु पर्ने रे होइन, आइफोन साइफोनहरू बोकिदिनु पर्ने रे, ट्याक्क कपडाहरू पुरै खतरा हानेर हिँडिदिनु पर्ने रे।
त्यस्तो चाहिँ म गर्न मलाई नभएर होइन, मैले चाहेपछि गर्न सकिन्छ, त्यो ठुलो कुरो होइन। अनि होइन, तर बाइक छ, अहिलेको जमानामा बाइक किन्न, आइफोन किन्न, अनि पुरै खतरा खतरा महँगो कपडाहरू प्रत्येक दिन, प्रत्येक दिन त नभए महिनै पछि कपडाहरू किनिराख्ने चाहिँ त्यो ठुलो कुरो होइन। जसले नि गर्न सक्छ, मैले नि गर्न सक्छु, तपाईँहरू गर्न सक्नुहुन्छ। तर कुरा के हो भनेपछि यहाँनिर म त्यो गरौँ गरौँ सोच्छ नि, तर अनि फेरि हाम्रो घरको के भन्छ विगतका पहिलेको हाम्रो बाजे हाम्रो डेडीहरूले त अहिले हामीले जस्तो राम्रोसँग खान पनि पाएन, राम्रोसँग लाउन पनि पाएन। अनि त्यस्तो अवस्थाबाट यहाँ आएको मान्छे हो। तर अनि अहिले म ड्याडीको पैसामा, ड्याडीको सुखमा होइन, ए बाउसँग पैसा छ भनेर पुरै त्यो देखाउँदै सोअफ गर्दै हिँड्ने परे आयो भने होला रे, आवश्यकताले अब बाइक किन्नु पऱ्यो भने किनौँला रे, आवश्यकताले राम्रो फोन किन्नु पऱ्यो भने किनौँला, तर छ मसँग देखाउनु पर्छ भन्ने टाइप चाहिँ त्यो टाइपको चाहिँ मलाई लाग्दै लाग्दैन हुन्छ नि। म सिम्पल, म अहिले धेरै भएपछि दसैँदेखि यता कपडै किनेको छैन, दुई तिनवटा कपडा छ म धोएर लगाएँ, 2-3 वर्ष पुरानो कपडाहरू छ मसँग। साथीहरूले भनिरहन्छ ए मा यो तेरो सेतो पाइन्ट त बाजेले एक वर्ष पहिलेको पुरानो होइन रे क्या। हो भाइ, अब टिकिरहेको छ त, च्यात्या छैन, चलिरह भने किन अर्को नयाँ किन्नु, चलाइदिउँ न भन्ने टाइपको हो क्या म। अनि त्यो पुरै खर्च गर्ने पैसा देखाउन चाहिँ त्यो मलाई त्यस्तो लाग्दैन। त्यही भएर होइन मान्छेले चाहिँ कहिले पनि घमण्ड गर्नु हुँदैन, आफूले भएको कुरामा आफू कहाँदेखि आएको हुँ भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भन्न चाहन्छु। र आजको मेरो भाषण, मेरो आजको चाहिँ ज्ञान चाहिँ म यतिमै छाड्दछु। अब चाहिँ यता ट्याक्क हुन्छ नि गर्मी बढिसक्यो र आजभोलि चाहिँ हल्का हल्का गर्मी गर्मी फिल भइरहेको हुन्छ। अनि 2-4 दिन चाहिँ पानी पऱ्यो नि, पानी परेपछि एक्कासी अब गर्मी बढ्न लाग्यो, बाहिर नबस्नु घामले कस्तो तातो बनायो। त्यही हो गाइस। ला मेरो ए गिटार तल चर्चमा चाहिँ म त यहाँ रुममा गिटार राखिरहेको थिएँ, कहाँ गएछ अरे। त्यही हो गाइस, म त अब हुन्छ नि गाउँमा यत्तिकै बसिरहेको छु अनि बेरोजगार पऱ्यो, के गरौँ के गरौँ हुन्छ नि, भिडियो बनाउनु पनि त्यस्तो हतपत मनै नलाग्ने क्या। त्यही भएर चाहिँ यस्तो आज बनाइदिउँ भनेर यस्तो बनाइदिएको होइन। अनि गाउँतिर नि भाइहरू छन् अनि दाईहरू पनि हुनुहुन्छ, साथी एक दुईजना छन्, तर त्यस्तो सङ्गत गर्ने चाहिँ अलिकति मिल्दै मिल्दैन क्या। तिनीहरू पनि काममा बिजी बिजी, आफू पनि बेरोजगार भएन, तिनीहरू काममा हुन्छन्, अब खोज्दै हिँड्ने कुरो भएन, घरमै बस्नु पऱ्यो। अनि त्यस्तै हुन्छ। त्यही भएर चाहिँ अहिले घरमा बेलुका चाहिँ भलिबल खेल्नु पर्ने हुन्छ हामी र त्यो टाइममा चाहिँ हाम्रो भेट हुन्छ। र म चाहिँ यहाँनिर भिडियो बनाएर ठ्याक्क हाम्रो मम्स आउनुभयो। हे हामीले मम्मी, के छ तिम्रो हालखबर?
ठिकै छ।
ग्वाल जान्न ग्वाल?
ग्वाल जाने।
ए रुप्से रुप्से भएछन् आजकल। त्यही हो, अब चाहिँ हाम्रो मम्मीको काम केही छैन, ग्वाला जाने बाहेक बाख्राहरू पनि छन् हाम्रो। अनि उहाँ चाहिँ ग्वाला जाँदै हुनुहुन्छ र म चाहिँ जाँदिनँ, ग्वाला जान लास्टै झ्याउ लाग्छ। अनि हाम्रो बाख्राहरू ऐ ए उति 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 ल ऊ त्यहाँनिर चाहिँ हाम्रो बाख्राहरू छन्। र त्यही हो गाइज, धेरै चाहिँ बोल्नु हुँदैन भन्ने चाहिँ मेरो मुख्य मान्यता हो। र यहाँनिर र गाइज म चाहिँ भिडियो बनाउन बनाउँदै मेरो मोबाइलको स्पेस स्टोरेज फुल भयो र अहिलेको लागि चाहिँ म बाई बाई भन्न चाहन्छु। यो आइफोन साला पनौती 128 जिबी हो, तर पनि धेरै फोटो भिडियो पनि छैन, त्यही पनि मेरो ब्याकअप भ्याइसक्यो। र हामी अर्को भिडियो मिल्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye bye.